माघ २३ गतेदेखि विद्यालय खोल्न दिन शिक्षा मन्त्रीसँग प्याप्सनको माग। जनप्रतिनिधिमाथि आक्रमण गर्ने सिके राउतका कार्यकर्तालाई कारवाही गर्न निर्देशन। भिजिट भिसाका लागि मापदण्ड बनाइने मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग गर्दै प्रजिअ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र। दक्षिण एसियामै धेरै प्रतिशत खोप लगाउने मुलुकको सूचीमा नेपाल। भाग्यमानी एमाले क्लिनस्विपबाट जोगियो, सबैभन्दा ठूलो दल पनि एमाले नै। जितुलाई दीपक दिपाको टिमबिना चल्नुपर्ने चुनौती, ६ करोडको पुल टेको निकाल्दैमा भाँचियो। कोभिडका कारण आयुर्वेद स्वास्थ्य केन्द्रको सेवा बन्द। नेपाल आइपुग्यो फ्रान्स र इटालीले दिएको १३ लाख डोज खोप। मार्च २८ पछि अमेरिकी नागरिकता प्रमाणपत्र आवेदनमा फोटो र हस्ताक्षरबारे नयाँ प्रावधान। कोरोना संक्रमित ओली सार्वजनिक कार्यक्रममा सहभागी। बाघ गणनाका लागि राखिएका क्यामेरा निकुञ्जबाटै हराए। साउदीमा २५ नेपाली अल्पत्र, भन्छन् कम्पनी नै भेटिएन। कानून मन्त्री बडुलाई कोरोना संक्रमण, सुनचाँदीको मूल्य ह्वात्तै घट्यो, कतिमा हुँदैछ आजको कारोबार हेर्नुहोस्। गगन र विश्वप्रकाशलाई प्रश्न, भातृ संस्थामा विधान मिसिँदा किन मौन? आजको मौसम सुरक्षित रहन २४ घण्टे चेतावनी। दोस्रो मात्रा खोप लगाउन काठमाडौँ र ललितपुरका विद्यालय खुल्दै। मोरिसस विरुद्धको मैत्रीपूर्ण खेलका लागि स्वदेश आइपुगे कप्तान किरण। नारायणहिटी दरबार संग्रहालय विवाद अब अख्तियारमा। नेपाल प्रहरी र सशस्त्रमा एआईजी थप्ने कसरत। नारायणी नदीमा ५ अर्ब लागतमा तटबन्ध निर्माण सुरु। पोखरा महानगरपालिकाको अत्यावश्यक बाहेकका सेवा स्थगित। र काठमाडौँ उपत्यकामा महिलाभन्दा पुरुषको संख्या बढी। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग जनमत पार्टीलाई कारबाही। मध्य प्रदेश सरकारले जनकपुर धाममा राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि मतदानमा सहभागी हुन आएका प्रतिनिधिको सवारी साधनमा तोडफोड गर्ने जनमत पार्टीका कार्यकर्तामाथि कारबाहीको निर्देशन दिएको छ। मध्य प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले विज्ञप्ति जारी गर्दै तोडफोड र सांगीतिक आक्रमण घटनाको वास्तविक छानबिन गरी सम्बन्धितलाई क्षतिपूर्ति उपलब्ध गराउन एवं दोषी उप कारवाही गर्न प्रदेश सरकार तालुक निकायलाई निर्देशन दिनुभएको हो। पूर्व घोषित विरोधको कार्यक्रम नरहेको अवस्थामा पनि प्रदेशसभा सदस्य अशोक यादव, हरिवन नगरपालिकाका मेयर, उपमेयर, जलेश्वर अस्पतालका मेसु डाक्टर सतीश शाह लगायतका व्यक्तिमाथि मंगलबार आक्रमण भएको प्रदेश सरकारले बताएको छ। दर्शकबिन, अब विद्यालयको प्रसङ्ग। निजी तथा आवासीय विद्यालय संगठन नेपाल प्याप्सनले माघ २३ गतेदेखि विद्यालय खोल्न दिन माग गरेको छ। प्याप्सन केन्द्रीय कार्य समितिले बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई भेटेर कोरोना महामारीको परिस्थिति हेरेर माघ २३ गतेदेखि विद्यालय खोल्न दिन माग गरेको हो। खोप लगाइसकेका विद्यार्थीलाई आलो पालो प्रणालीमा भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्ने व्यवस्था गर्न शिक्षा मन्त्री पौडेललाई माग गरेको अध्यक्ष टीकाराम पुरीले जानकारी दिनुभएको छ। खोप लगाइसकेको विद्यार्थीलाई आलो पालो प्रणालीमा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्ने व्यवस्था गर्न माग गरिएको उहाँको भनाइ छ। दर्शकबिन, अब नारायण हिटीको प्रसङ्ग। सरकारले नारायणहिटी दरबार संग्रहालय परिसरमा रेस्टुरेन्ट निर्माण सम्बन्धी विवादको थप छानबिन तथा आवश्यक कारवाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले व्यापार व्यवसाय प्रयोजनका लागि संग्रहालयको जग्गा तथा बगैँचा अतिक्रमण गरी संरचना बनाउने र त्यस कार्यमा सहयोग पुर्याउने असम्बद्ध अधिकारीलाई कानूनी कारवाहीका लागि आयोग र प्रहरीलाई पत्रचार गरेको हो। मन्त्रालयको संस्कृति महाशाखा प्रमुख सहसचिव होमप्रसाद लुइटेलले नारायणहिटी दरबार संग्रहालय परिसरमा रेस्टुरेन्ट निर्माण सम्बन्धी विवादको थप छानबिनका लागि अख्तियार र प्रहरीलाई आग्रह गरिएको स्पष्ट पार्नुभयो। दर्शकबिन, अब मन्त्री यादवलाई बर्खास्त यस सम्बन्धी प्रसङ्ग। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई बर्खास्त गर्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई सप्तरीबाट ज्ञापन पत्र पठाइएको छ। मन्त्रीको गृह जिल्ला सप्तरी निवासी रञ्जित कर्णले बिहिबार प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम मार्फत प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र पठाउनु भएको हो। यादवले हालै रौतहटमा दिएको अभिव्यक्ति मानवाधिकारको दृष्टिकोणले अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी मान्यताको खिल्ली उडाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। मन्त्रीको अभिव्यक्तिलाई नेपालको संविधानले अपराधी देख्ने भएको हुँदा तत्काल मन्त्री पदबाट बर्खास्त गर्दै कानून बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउन अनुरोध गरिएको छ। दर्शकबिन, अब भाग्यमानी एमाले यस सम्बन्धी प्रसंग। राष्ट्रिय सभा निर्वाचनमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस, जसपा र राष्ट्रिय जनमोर्चाको तर्फबाट बनेको 5 दलीय गठबन्धनले शानदार जित हात पार्दा प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेकपा एमाले पनि गठबन्धनलाई चुनौती दिँदै एक सिट जोगाएको छ। सत्ताधारी दलहरू गठबन्धन सहित मैदानमा उत्रिँदा एमाले प्रदेश नम्बर 1 तर्फ आफ्ना उम्मेद्वारलाई विजयी बनाउन सफल भएको हो। यो सँगै 19 सिटका लागि भएको निर्वाचनमा एमाले क्लिनस्विप हुनबाट जोगिएको हो। निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम परिणाम अनुसार चुनाव भएका 19 मध्ये 18 सिटमा गठबन्धन आबद्ध दलका उम्मेद्वार विजयी भएका छन्। दर्शकबिन, अब भिजिट भिसा यस सम्बन्धी प्रसंग। सरकारले भिजिट भिसा उपलब्ध गराउन मापदण्ड बनाउने भएको छ। भिजिट भिसा प्रयोग गरी दुबई लगायतका खाडी मुलुकमा गई विभिन्न कठिनाई भोगिरहेका सन्दर्भमा वास्तविक स्थितिको विश्लेषण र त्यसबाट सिर्जित समस्याका विषयमा अध्ययन गरी कार्यान्वयनको ठोस योजना पेश गर्न गठित समितिलाई उक्त मापदण्ड बनाउने जिम्मा दिएको हो। समितिलाई भिजिट भिसा उपलब्ध गराउन चाहिने मापदण्ड बनाउने सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आवागमन सहजीकरण, अध्यागमन प्रणालीमा सुधार, अन्तर्राष्ट्रिय उडान तालिकामा सुधार, ट्रान्जिट यात्रुको व्यवस्थापन, श्रमिक विदेशमा रहँदा भोगेका समस्या समाधान लगायत विषयमा सुझावसहितको प्रतिवेदन पेश गर्न 15 दिनको कार्यदेश दिएको गृह मन्त्रालयले आज एक विज्ञप्ति जारी गरी बताएको छ। दर्शकबिन, अब जितुको प्रसंग। मुन्द्रेको कमेडी सो नयाँ ढंगले सुरु हुने तयारीमा रहेको हास्य कलाकार जितु नेपालले चलचित्रको काम अगाडि बढाएका छन्। जितु र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहेको चलचित्र ह्यारी की प्यारीको छायाङ्कन सुरु भएको हो। जितुले यो चलचित्रको छायाङ्कन सुरु गर्दै गर्दा दीपकराज गिरी र दिपाश्री निरौलासँगको व्यावसायिक सहकार्य भने टुटेको छ। दीपक, दिपा र केदार घिमिरेसँग निरन्तर 6वटा चलचित्रमा सहकार्य गरेका जितुका लागि ह्यारी की प्यारी नयाँ अनुभव हुन सक्छ। जितुका लागि अब आफै चल्नुपर्ने चुनौती छ, किनकि उनको जोडी बनेकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह पनि आफ्नो खसिएको स्टारडम फर्काउन संघर्ष गरिरहेकी छिन्। दर्शकबिन, अब पुल भाँचियो यस सम्बन्धी प्रसंग। 6 करोड रुपियाँमा बनेको पोखरा महानगर 32 र 33 वटा जोड्ने लामगाडी पुल सञ्चालनमा नआउँदै भाँचिएको छ। निर्माण कार्य सकिएर परीक्षणका लागि पुलको टेको ननिकालेको केही समयमै पुल चर्किन सुरु गरेको थियो। पोखरा महानगरपालिका 32 गगन गौडा र वडा नम्बर 33 लामगादे जोड्ने गरी सेती नदीमाथि बनिरहेको उक्त पुल परीक्षण नहुँदै भाँचिएको पोखरा महानगरपालिका 32 का अध्यक्ष अक्कल बहादुर कार्कीले बताउनुभयो। भारी परीक्षणका लागि मालवाहक सवारी तयारी अवस्थामा राखिएको भए पनि प्रयोगमै नआई पुल चर्कन थालेपछि रोकिएको उहाँको भनाइ छ। साथीहरूले राति पुलबाट आवाज आयो भने बिहान गएर हेर्दा भाँचिएको पाइयो, वडाध्यक्ष कार्कीले भन्नुभयो। दर्शकबिन, अब विद्यार्थीलाई खोप यस सम्बन्धी प्रसंग। काठमाडौँ र ललितपुरका विद्यालयमा 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई कोरोना भाइरस विरुद्धको फाइजर खोप दिएको 28 दिनपछि यही माघ 24 गतेबाट दोस्रो मात्राको खोप अभियान सुरु हुने भएको छ। यसका लागि विद्यालय फेरि खोल्नुपर्ने भएको छ। ललितपुर र काठमाडौँ स्वास्थ्य कार्यालयले माघ 24 गतेदेखि दोस्रो मात्रा खोप लगाउने तयारी भइरहेकाले त्यसपछि पनि विद्यालय खोल्न आज स्थानीय तहलाई पत्र पठाउने तयारी गरेको छ। यसअघि नै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले खोप लगाउन छुटेकालाई पुनः खोप लगाउन माघ 16 गतेदेखि 20 गतेसम्म फेरि विद्यालय खोल्ने निर्णय गरिसकेको छ। काठमाडौँ र ललितपुरमा पहिलो मात्रा खोप लगाउने विद्यार्थी संख्या न्यून रहेको छ। भक्तपुरमा मोडर्ना खोप अभियान सञ्चालन भइरहेको छ। दर्शकबिन, अब गगन र विश्वप्रकाशको प्रसंग। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा कांग्रेसभित्र रूपान्तरणसँगै पुस्तान्तरणको मुद्दा जबरजस्त स्थापित भएको छ। कांग्रेसको विधानले कार्यकारी अधिकार दिएको महामन्त्री पदमा विश्वप्रकाश शर्मा र गगन थापाको विषयले त झन् आम कांग्रेसनमा पार्टीमा नयाँ रक्त सञ्चार हुने ठूलो अपेक्षा देखिन्छ। युवा पुस्ता, आम लोकतन्त्रवादी र फरक विचारधाराका मानिसहरू पनि कांग्रेसमा रूपान्तरणको मुद्दाले बलियो स्थान पाएको ठान्छन्। हिजो नेतृत्व र जिम्मेवारी सम्हालेका नेतालाई प्रश्न मात्रै सोधे पुग्थ्यो, तर अब आफै जिम्मेवारीमा आएपछि आफूलाई सोधिएका प्रश्नको जवाब दिनुपर्नेछ। आफ्नै पार्टीलाई विधिसम्मत हिँडाउन र जनताको हितमा सरकार सञ्चालन गर्न पार्टीको तर्फबाट कतिको प्रभावकारी हस्तक्षेप र व्यवहारिक कार्यान्वयन गराउन सक्लान् चासोका साथ हेरिएको छ। विशेष त नेविसंघका पृष्ठभूमिबाट गएका गगन विश्वलाई अहिले नेविसंघ र तरुण दलमा देखिएको अराजकता र विधान विपरीतको गतिविधिमा किन मौन रहेको भन्दै प्रश्नहरू सोधिन थालेका छन्। दर्शकबिन, अब नेपाल आइपुग्यो खोप यस सम्बन्धी प्रसंग।
कोभिड विरुद्धको नेपाल सरकारको खोप अभियानमा सघाउन फ्रान्स र इटालीले कोभ्याक्स मार्फत प्रदान गरेका 13 लाख मात्रा खोप बुधबार नेपाल आइपुगेको छ। फ्रान्स र जर्मनीमा उच्च कूटनीतिक अधिकारी सहित नेपालका लागि युरोपेली संघका राजदूत नोना डेप्रेज नेतृत्वको टोलीले स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ालाई उक्त परिणामको खोप हस्तान्तरण गरेको छ। खोप बुझ्दै मन्त्री खतिवड़ाले आवश्यकताको यो घडीमा फ्रान्स र इटालीले 13 लाख खोप सहयोग गरेकोमा नेपाल सरकार र नेपाली जनताका तर्फबाट कृतज्ञता ज्ञापन गर्दै यो सहयोग नेपाल र युरोपेली संघका सदस्य राष्ट्रहरूबीचको मैत्रीको उदाहरण रहेको बताउनु भएको थियो। दर्शकबिन, अब नेपाली अल्पत्र यस सम्बन्धी प्रसङ्ग। साउदी अरब लगायत खाडीका विभिन्न देशमा नेपाली अल्पत्र पर्ने क्रम बढेको छ। रोजगारीका लागि साउदी अरब पुगेका 25 जना नेपाली बिसलीमा परेका छन्। राम्रो रोजगारी प्रलोभन देखाएर नेपालबाट त्यहाँ पुर्याइएका उनीहरू 2 हप्तादेखि अल्पत्र परेका छन्। काठमाडौँको सिनामंगलमा रहेको आसिन ओभरसिज प्रणाली मार्फत साउदीको सपोर्ट भिजन कम्पनीमा पुगेका नेपाली अल्पत्र परेका हुन्। त्यहाँ सपोर्ट भिजन कम्पनी नै नभेटिएपछि आफूहरू समस्यामा परेको अल्पत्र मध्येका एक दाङका अमर परियारले जानकारी दिनुभएको छ। दर्शकबिन, अब क्यामेरा चोरी यस सम्बन्धी प्रसङ्ग। बाघ गणनाका लागि पर्सा राष्ट्रिय निकुञ्जमा जडान गरिएका मध्ये 9 क्यामेरा हराएका छन्। कर्मचारीका अनुसार निकुञ्जमा जडान गरिएका 32 क्यामेरा मध्ये 9 क्यामेरा हराएका हुन्। राष्ट्रिय बाघ गणनाका लागि देशभरका राष्ट्रिय निकुञ्जमा क्यामेरा जडान गरिएको छ। जंगलभित्र जडान गरिएका क्यामेरामा दैनिक संरक्षणकर्मीले चिप्स तथा ब्याट्री फेर्दै आएकोमा हाल ती स्थानमा क्यामेरा नभेटिएपछि चोरी भएको हुन सक्ने अनुमान कर्मचारीको रहेको छ। दर्शकबिन, अब एआईजीको दरबन्दी यस सम्बन्धी प्रसङ्ग। सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरीतर्फ अतिरिक्त महानिरीक्षक एआईजीको दरबन्दी थप गर्न आवश्यक प्रक्रिया अगाडि बढाएको छ। नेपाल प्रहरीतर्फ 3 र सशस्त्र प्रहरीतर्फ 1 जना एआईजी थपको तयारी भएको हो। प्रहरी प्रधान कार्यालयले 3 एआईजीको दरबन्दी थपका लागि संगठन व्यवस्थापन तथा सर्वेक्षण O&M गरेर गृह मन्त्रालय पठाएको थियो। स्रोतका अनुसार पछिल्लो समयमा अर्थ मन्त्रालय समेत एआईजी थप्ने प्रक्रियामा सहमत बनेपछि प्रक्रिया थप अगाडि बढेको हो। मन्त्री परिषद बैठकबाट एआईजी थपको निर्णय हुनेछ। दर्शकबिन, अब अध्यक्ष केपी शर्मा ओलीको प्रसङ्ग। कोरोना संक्रमण भएकै बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा सहभागी भएको पाइएको छ। अध्यक्ष ओली पार्टी निकट युवा संघ नेपालले बुधबार भक्तपुरमा आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी हुनुभएको हो। अध्यक्ष ओलीको शनिबार गरेको परीक्षणमा आइतबार आएको रिपोर्ट कोरोना पोजिटिभ आएको थियो। युवा संघका नेपालका इन्चार्ज महेश बस्नेतले ओमिक्रोनका बिरामीलाई रगत अभाव हुन नदिन बालकोटबाट सुरु गरिएको रक्तदान कार्यक्रममा हौसला प्रदान गर्न अध्यक्ष ओली दूरी कायम गरेर उपस्थित भएको बताइएको छ। दर्शकबिन, अब धेरै खोप लगाउने सूचीमा नेपाल पनि। यस सम्बन्धी प्रसङ्ग। सरकारले प्राथमिकताका साथ कोभिड विरुद्धको खोप निशुल्क लगाएपछि दक्षिण एसियामै धेरै प्रतिशत जनसंख्याले खोप लगाउने मुलुकमा नेपाल पनि परेको छ। आगामी चैत्र मसान्तसम्ममा 18 वर्ष माथिका सबै नागरिकलाई पूर्ण मात्रा खोप लगाइसक्ने लक्ष्य लिएको सरकारले हालसम्म 71%लाई पहिलो मात्रा खोप दिइसकेको छ भने 61%ले दुवै मात्रा खोप लगाइसकेका छन्। प्रधानमन्त्रीमा शेरबहादुर देउवा निर्वाचित भएपछि खोप, खोप र खोपको नीति अनुसार अगाडि बढ्दा दक्षिण एसियामै कोभिड विरुद्धको खोप धेरै प्रतिशतलाई लगाउने मुलुकमा नेपाल प्रवेश गरेको हो। दर्शकबिन, अब सुनको भाउको प्रसङ्ग। बिहिबार नेपाली बजारमा सुनको भाउमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबारको तुलनामा सुनको भाउ प्रति तोला 900 रुपियाँले घटेको छ। यससँगै छापावाला सुन प्रति तोला 93,500 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै तेजाबी सुनको भाउ पनि प्रति तोला 93,000 रुपियाँमा पुगेको छ। चाँदीको भाउ पनि बुधबारको तुलनामा तोलाको 10 रुपियाँले घटेको छ। चाँदी प्रति तोला 1290 रुपियाँमा कारोबार भइरहेको छ। दर्शकबिन, अब अमेरिकी नागरिकता यस सम्बन्धी प्रसङ्ग। अमेरिकी नागरिकता प्रमाणपत्र आवेदन ऐन 600 का सन्दर्भमा फोटो र हस्ताक्षरबारे नयाँ प्रावधान लागू गर्ने भएको छ। आगामी मार्च 28 गतेदेखि लागू हुने गरी USCIS ले फोटो र हस्ताक्षरका सन्दर्भमा नयाँ नीति लागू गर्ने भएको हो। बाहिर खिचिएको फोटोको प्रिन्टको साटो मार्च 28 पछि बायोमेट्रिक अपोइन्टमेन्टका बेला लिइने तस्बिर मात्र स्वीकार गर्ने भएको छ। त्यस्तै हस्ताक्षरका सन्दर्भमा पनि नयाँ नीति अपडेट गरिएको छ। अहिले अमेरिकी नागरिकका छोराछोरीहरूले नागरिकताको प्रमाणपत्र प्राप्त गर्नका लागि दिने ऐन 600 आवेदनमा बाहिर खिचेको फोटोको प्रिन्ट कपी पनि स्वीकार गर्दै आएको छ। ऐन 600 आवेदन अनलाइन मार्फत पनि दिन सकिने भएकाले अहिलेसम्म त्यस्तो तस्बिरको डिजिटल कपी अनलाइनमा अपलोड गर्न समेत सकिन्छ। दर्शकबिन, अब नारायणी नदी यस सम्बन्धी प्रसङ्ग।
वर्षेनी वर्षातको समयमा मानव बस्ती पस्ने नारायणी नदीमा रु 4 अर्ब 72 करोड रुपियाँ बराबरको तटबन्ध निर्माण सुरु गरिएको छ। तटबन्ध निर्माणका लागि पहिलो खण्डको बोलपत्र आह्वान भइसकेको छ। बाँकी 4 खण्डको आउँदो 2 साताभित्र बोलपत्र आह्वान गर्ने गरी काम अगाडि बढाइएको छ। सिंचाई विभागका महानिर्देशक सुशील चन्द्र आचार्यका अनुसार 2 साताभित्र सबै खण्डको बोलपत्र आह्वान भइसक्नेछ। उहाँका अनुसार पहिलो खण्ड भरतपुर महानगरपालिका वडा नम्बर 26 र 27मा पर्ने 5 किलोमिटर 672 मिटरको बोलपत्र आह्वान भइसकेको हो। दर्शकबिन, अब कानून मन्त्री बडुको प्रसङ्ग। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडुलाई कोरोना संक्रमण भएको छ। उनले आफूलाई कोरोना पुष्टि भएको जानकारी बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत दिएका हुन्। स्वास्थ्यमा सामान्य लक्षण देखिएपछि सांसद बडुले बुधबार कोरोना परीक्षण गराएका थिए। रिपोर्ट पोजिटिभ आएकाले डाक्टरको सल्लाह अनुसार नै अब केही दिन आइसोलेसनमा रहने उनले बताएका छन्। केही दिन यता मेरो प्रत्यक्ष सम्पर्कमा रहनुभएका सम्पूर्णलाई स्वास्थ्य सावधानी अपनाउनका लागि अनुरोध गर्दछु, उनले भनेका छन्। दर्शकबिन, अब मौसम सम्बन्धी जानकारी। मुलुकको मौसममा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव जारी रहेको छ। यति बेला बिहिबार बिहान देशको पहाडी भेगमा मौसम आंशिक बदलिरहेको छ भने तराईमा हुस्सु कुहिरो लागिरहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले बिहान 6 बजे जारी गरेको मौसम पूर्वानुमान बुलेटिन अनुसार आज दिउँसो भन्नाले बिहान 10-11 बजेदेखि साँझ 6 बजेसम्मको अवधि प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भेगमा आंशिकदेखि सामान्यतया बदलिरही देशका बाँकी स्थानमा आंशिक बदलिरही मौसम सामान्यतया सफा रहनेछ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।